तपाईँ अगाडि भन्न चाहन्छु, मैले एउटा ठुलो पत्रिका, एउटा सञ्चार, एउटा संस्था भएको नाताले त्यसको सम्मानमा है केही कमी कमजोरी गल्ती गरे पनि त्यसको सम्मानमा म पत्रकारितालाई, सञ्चार जगतलाई सम्मान गर्ने मान्छे हुँ। त्यसको सम्मानमा मैले बोलेको थिएन आजसम्म। आज म तपाईँलाई भन्न चाहन्छु, यसको कथा म अर्थमन्त्री हुँदा कैलाश सिरोहिया म कहाँ आउनुभयो, मसँग हात मिलाउनु भयो, म तपाईँलाई सपोर्ट गर्छु भन्नुभयो। त्यसको 2 दिनपछि उहाँले भन्नुभयो मलाई एउटा स्टक एक्सचेन्जको लाइसेन्स चाहिन्छ भनेर माग गर्नुभयो। मैले उहाँलाई भने कि त्यो कुरा एउटा प्रक्रिया प्रोसेसमा आउनुहोस्, त्यहाँबाट हुन्छ, अर्थमन्त्रीले दिन सक्ने कुरा होइन होला, त्यसको आफ्नो मान्यता होला, त्यहाँबाट तपाईँहरूले गर्न सक्नुहुन्छ, त्यो प्रक्रिया होला, प्रक्रियामा आउनुहोस् भनेर मलाई उहाँलाई भनेको अर्को दिनदेखि मेरो विरुद्धमा समाचारहरू यसरी आएका छन्, सबै भ्रमपूर्ण समाचारहरू आएका छन् र कपोल कल्पित समाचारहरू आएका छन्। 6वटा सम्पादकीय लेखेका छन् मेरा विरुद्ध। एउटा पत्रिकाले एउटा व्यक्तिको बारेमा 6वटा सम्पादकीय किन लेख्छ? यसको कारण के हो? स्टक एक्सचेन्जको लाइसेन्स मैले उहाँलाई दिनु पर्थ्यो, त्यो मैले दिन सक्ने मेरो अधिकार क्षेत्रभित्र थिएन।
पूर्वाग्रही नै भएर लेखियो है, तपाईमाथि चाहिँ राजनीति भयो।
100% ब्ल्याकमेलिङ हो यो। पूर्वाग्रहीले पुग्दैन यो शब्द। ब्ल्याकमेलिङ गर्ने उहाँको जो मेन्टालिटी छ उहाँको।
यो कान्तिपुर र कैलास सिराेहियाको ब्ल्याकमेलिङ नै हो। यो कान्तिपुर र कैलास सिराेहियाको ब्ल्याकमेलिङ नै हो। फेरि एकचोटि भन्छु, यस्ता ब्ल्याकमेलहरूलाई नङ्ग्याउन भएन भने तपाईँहरू जस्तो स्वाभिमानी पत्रकारलाई पनि असजिलो बनाउँदै लान्छन् कि भन्ने चिन्ताले यो पत्रकार सम्मेलनमा उद्घोष गर्न पुगेको छु। किनभने कान्तिपुरको यो ब्ल्याकमेलिङ नै हो। गोल्डेन सेयर, यो त्यस्तो सुनौलो सेयर हो जुन कुनै पनि ठुलो व्यवसाय सञ्चालन गर्दा मिडिया प्रोटेक्सनको लागि कान्तिपुरलाई नजराना टक्राउनै पर्छ। सिरोहियालाई केही प्रतिशत नजराना दिनै पर्छ। निज कान्तिपुर मिडिया ग्रुपका प्रबन्ध निर्देशक कैलास सिराेहिया र मबीच जग्गा कारोबार भएको तथ्य यहाँहरूको जानकारीमा आइसकेको छ भन्ने विश्वास राख्दछु। जग्गा कारोबार भएको केही समय लगत्तै सुमार्गीले अप्ठ्यारोमा पारेर सस्तोमा जग्गा हत्यायो भन्दै हिँडेका उनी अहिले उक्त जग्गा फिर्ता लिन जुनसुकै हदसम्म अपराध गर्न उद्यत भएको उनका क्रियाकलापबाट देखिन्छ। जग्गा कारोबारको एक वर्षपछि मेरा विरुद्ध उनले गाली बेइज्जती सुरु गरेको जग जाहेर नै छ। उदाहरणको लागि 26 असोज 2071मा कान्तिपुर ग्रुप स्मरण सुनाउँछु। होटल सोल्टीमा त्यो साँझ भोलिपल्ट असोज 26 गते हुँदै थियो, 25 गते असोज एनआरएनको कार्यक्रम पनि थियो। त्यस कार्यक्रममा सिरोहियाजीले मलाई हात समातेर अर्को हलपट्टि लानुभयो, जबरजस्ती गर्नुभयो, हाइज्याक गरेको हो तिमीलाई 2 करोडमा भन्नुहुन्थ्यो। मैले त्यो दिन बुझ्दै बुझिनँ। के बुझिनँ भने भोलि पत्रिकामा आउँदैछ, आज 2 करोड दिन्छस् भनिया पो रहेछ। बेसरी रक्सी मगाउनु भयो, खानुभयो र त्यो बिल पनि मैले नै तिरेर उठाएँ। मलाई अहिले सम्झना छ। र त्यति बेलाका साथीहरू तपाईँहरू चाहनुहुन्छ भने आइजिबी बनिसक्नु भएको थिएन, उपेन्द्र कान्त पनि हुनुहुन्थ्यो, अरू थुप्रै हुनुहुन्थ्यो, साथी थिए त्यहाँ। होइन के गरे तिमीले यो भनेर कार्यक्रममा गएको मान्छेलाई यता आऊ काम छ, उसलाई मैले हाइज्याक गरेँ। मेरा दाजुहरू पनि थिए, मेरा ज्वाइँहरू पनि थिए। मैले त बुझिनँ, ठट्टै परिस्थिति नै अप्ठ्यारो थियो। मैले उक्त जग्गा खरिद नगरिएको खण्डमा तपाईँ ब्याङ्कको ऋण मात्र होइन, तपाईँको पार्टनरको ऋण सहित तिर्न नसकेर तपाईँ जेल जान पर्ने परिस्थिति व्याख्या गर्नुभएको थियो। त्यस्तो अप्ठ्यारो परिस्थितिमा साथी भनेर लगाएको गुणलाई बिर्सेर पुरानै मूल्यमा जग्गा फिर्ता मागी तपाईँले कुकृत्यको हद नाग्नु भएको छ। अहिले सञ्चार माध्यम जस्तो साधनलाई बदनामीको हतियार बनाउँदै निन्दनीय काम गरिरहनु भएको छ। यो ब्ल्याकमेलिङ नै हो। यो कान्तिपुर र कैलास सिराेहियाको ब्ल्याकमेलिङ नै हो। यो कान्तिपुर र कैलास सिराेहियाको ब्ल्याकमेलिङ नै हो। फेरि एकचोटि भन्छु, यस्ता ब्ल्याकमेलहरूलाई नङ्ग्याउन भएन भने तपाईँहरू जस्तो स्वाभिमानी पत्रकारलाई पनि असजिलो बनाउँदै लान्छन् कि भन्ने चिन्ताले यो पत्रकार सम्मेलनमा उद्घोष गर्न पुगेको छु। किनभने कान्तिपुरको यो ब्ल्याकमेलिङ नै हो। यसबारे मैले जिल्ला प्रशासन कार्यालयमा निवेदन दिइसकेको छु भने सम्मानित काठमाडौँ जिल्ला अदालतमा 25 करोड रुपियाँको क्षतिपूर्ति दाबीसहित मुद्दा दायर गरेको छु। मेरो बारेमा पटक पटक सामग्री प्रकाशन प्रसारण गर्दा समेत मसँग एक पटक पनि प्रतिक्रिया लिने चेष्टा गरिएन, जुन विषय सामान्य पत्रकारिताको सामान्य सिद्धान्त विपरीत छ। यसमा कान्तिपुरले जे गरे पनि हुन्छ भन्ने घमण्ड, दम्य नै प्रतिबिम्बित भएको अनेक अनेक कोणबाट देखिन्छ। म एउटा पेयो फुकाएको हुँ, हेर्दै जानुहुनेछ। मसँग ढड्डाका ढड्डा उसका अपराधका प्रमाणहरू छन्, समय अनुसार दिउँला। अहिले जत्रो जत्रो गल्ती गरे जस्तो लाग्छ, जत्रो अपराध गरे जत्रो लाग्छ, त्यत्रै मेरो पेयो फुकाइदिएको छु। तपाईँहरूको मपट्टि मात्रै सत्यसम्म बराबरको साथ रह्यो भने धेरै चाँडो कान्तिपुर कुनै बेला थियो भन्ने बन्नेछ। उसको पत्रिका बहिष्कार गर्ने, उसका कुराहरू नसुन्ने र उसका कुरालाई पत्याएर धारणा नबनाउने आम नेपालीको धारणा बिग्रेको छ।
राजाको छोरोबोरू जनता भयो सडकमा सुतेर बसेको छ, म राजावादी होइन नेपालवादी हुँ भन्छन्। कस्तो पावरफुल मान्छे, जाँड खाएर गाडी ठोकेर मान्छे घाइते बनाएर अस्पतालमा लगेर अर्काको नाम हालेर मुद्दा राफ साफ गर्ने, बाफ रे बाफ। लोकतन्त्र उहाँहरूलाई पावरफुल बनाउनको लागि बनेको, अर्काको जग्गा खाइदिनको लागि बनेको, ब्याङ्कलाई तर्साउनुको लागि बनेको, न्युज हालिदिन्छु नत्र तँलाई सिद्ध्याइदिन्छु भन्नको लागि बनेको। अर्काले अरबौँ खर्च गरेर घर जग्गा बन्धकी राखेर गरेको व्यापार व्यवसायमा त्यहाँ उसलाई सेयर दिनुपर्ने, सेयर दिएन भने त्यसपछि सिद्ध्याइदिन्छ अरे, अनि लेखिदिन्छ नि त हेडलाइन। पढ्न त उहाँ कसैले पनि पढ्दैन।
सुरागी छड्केको अब तपाईंको पालोमा देशको अहिले तात्तातो खबर जो चिया पसल, चौतारी, आम सञ्चार माध्यमको हेडलाइन बनेका छन्। मेरो प्रिय दर्शकवृन्द, तपाईलाई म यो जानकारी गराउन चाहन्छु, एकजना त्यस्तो व्यक्ति जसले यो देशको कानुनलाई, सम्पूर्ण नेपाली जनतालाई भ्रम सिर्जना गरिरहेको छ, त्यस्तो व्यक्तिको विषयमा तपाईले यी भिडियोबाट त्यो व्यक्ति को हो, उसको हरकत के थियो, उसको करतुतहरू के थिए भन्ने कुरा तपाईले जानकारी प्राप्त गरिसक्नु भएको छ। हामी आशा गर्छौँ यदि तपाईले यस्तै रोचक खोजमूलक सत्य तथ्य घटनाहरूलाई सुन्न र जानकारीमा लिन चाहनुहुन्छ भने तपाईले हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गरिदिनुहोला र आफ्नो धारणा कमेन्टमा राखिदिनुहोला।